तिमीले आफ्नो पत्नीलाई प्रेम गर। प्रेम गर भनेको प्रेम चाहिँ शर्त होइन, प्रेम चाहिँ बलिदान हो। अनि तपाईँ र हाम्रो बलिदान कस्तो छ? पति हो, होसियार रहनुहोस्। त्यस कारणले गर्दा तपाईँको श्रीमतीलाई प्रेम गरी नै रहनुहोस्। सम्पूर्णलाई जय मसीह। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र यदि तपाईँहरूले यो वचन टिभीलाई सब्सक्राइबर गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस् है, ताकि हामी सधैँ हामीले भोलिका वचनहरू तपाईँको माझमा पुग्न सकोस् र तपाईँले सुनेर आशिषमय हुनुहुनेछ। प्रियहरू, सदा झैँ फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर आउने मौका मैले पाएको छु। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज प्रियहरू विशेष गरिकन हामी एउटा वचन हेर्नेछौँ। यो चाहिँ विशेष गरिकन हामी विवाहित है, वैवाहिक जीवन, वैवाहिक सम्बन्धमा रहेको व्यक्तिले सुन्नै पर्ने वचन रहेको छ। तपाईँले सुन्नै पर्छ यो वचन, किनभने तपाईँको लागि नै यो वचन उपयुक्त छ, मेरो लागि नै यो वचन उपयुक्त छ। किनभने वैवाहिक जीवनमा चाहिने विशेष वचनले हामीलाई के बताउँछ, अनि यो वचन चाहिँ तपाईँ र हाम्रो निम्ति छ। यसै कारणले गर्दाखेरि प्रियहरू, आज हामी विशेष गरिकन है सम्बन्धको विषयमा हामी हेर्नेछौँ। आजको वचनमा हामी श्रीमान र श्रीमतीको सम्बन्धबारे पवित्र बाइबलले के भन्छ भन्ने विषयमा मनन गर्नेछौँ। प्रियहरू, परमेश्वरले विवाहलाई पवित्र र विशेष बनाएर जोड्नु भएको छ। विवाह भनेको केवल सांसारिक सम्बन्ध मात्र होइन, यो आत्मिक करार हो है, जहाँ प्रेम, समर्पण, आदर र एकता मुख्य आधार हुँदछ। पहिलो कुरा, जहाँ प्रेम हुन्छ त्यहाँ समर्पण हुन्छ, जहाँ समर्पण हुन्छ त्यहाँ चाहिँ आदर हुन्छ, जहाँ आदर हुन्छ त्यहाँ चाहिँ एकता हुन्छ। यस कारणले गर्दाखेरि आज हाम्रो वैवाहिक जीवनमा कस्तो किसिमको प्रभाव भइराखेको छ, राम्रो प्रभाव लिइराखेको छ कि नराम्रो प्रभावले ल्याइराखेको छ, आज यस कारणले गर्दाखेरि चाहिँ हामीले वचन एकदमै मनन गर्न आवश्यक छ। यो चाहिँ विशेष गरिकन जवानहरूको लागि, जवानको वैवाहिक सम्बन्धको लागि आज वचनले हामीलाई के भन्छ, यो चाहिँ हामी जवानले सुन्नै पर्ने। प्रियहरू, तपाईँ जवान हुनुहुन्छ, तपाईँको वैवाहिक जीवनमा चाहिँ दिवसका कुराहरू आइराखेका छन्, शङ्काका कुराहरू आइराखेका छन् भने चाहिँ यो वचन तपाईँको निम्ति हो र मेरो निम्ति हो। हालेलुया। परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 2:24 उहाँले भन्नुभयो, तपाईँसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। यसकारण पुरुषले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नो पत्नीसँग मिलिन रहन्छ, किनभने तिनीहरू एउटै शरीर हुन् भनेर चाहिँ त्यहाँ लेखिएको छ है। आफ्नो आमा र बुवालाई चाहिँ हरेक विवाहित मानिसले छोड्छ र श्रीमान श्रीमतीसँग मिलिनै रहन्छ र श्रीमती चाहिँ श्रीमानसँग मिलिनै रहन्छ, किनभने यो विवाहित सम्बन्ध, वैवाहिक सम्बन्ध चाहिँ कुनै मानिसले सृजना गरेको होइन, यो चाहिँ परमेश्वरले बनाउनु भएको हो। उहाँले बनाउनु भएको एउटा योजना हो। यस कारणले गर्दाखेरि चाहिँ उहाँको यो योजना के हो भन्दाखेरि चाहिँ एकले अर्कालाई प्रेममा बसुन्, एकले अर्कालाई सहायता गरून् भनिकन तपाईँ र हामीलाई सहयोगी मित्र बनाइदिनु भयो। यस कारण गर्दाखेरि चाहिँ एकले अर्कालाई प्रेम गर्नु एकदमै महत्त्व छ। किन आज श्रीमान र श्रीमती एक नै रहन्छ भन्दाखेरि उनीहरू एउटै शरीर हुन्। यस कारणले गर्दाखेरि आफूमा भएको शरीरको एउटा अङ्ग कसैले पनि काटेर फाल्न सक्दैन है, कसैले पनि काटेर फाल्न सक्दैन, किनभने उसलाई दुख्छ। त्यसरी नै श्रीमान र श्रीमतीलाई एउटा शरीर सम्झनु महत्त्वपूर्ण छ। श्रीमतीले श्रीमानलाई एउटा शरीर, आफ्नै शरीर सम्झनु महत्त्वपूर्ण कुरा छ। यसकारण प्रियहरू, आज तपाईँको जीवनमा यस्तो कुराहरू छ भने चाहिँ आजैदेखि तपाईँले त्यो कुराहरू फालिदिनुहोस् र आफ्नो पतिलाई प्रेम गर्नुहोस्, आफ्नो पत्नीलाई प्रेम गर्नुहोस्। किनभने बाइबलले भन्छ, एफिसी 5:25 भन्छ, हे पतिहरू आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गरेर त्यसका निम्ति आफूलाई अर्पण गर्नुभयो। सुन्नुहोस् प्रियहरू, हे पति हो, श्रीमानहरू सुन्नुहोस्, युवक श्रीमानहरू, तपाईँ यो नभन्नुहोस् कि म मेरो श्रीमतीलाई डिभोर्स दिन्छु, म छोडिदिन्छु, यो नभन्नुहोस्। विगतको आफ्नो गल्ती होला, ठिक छ, तर स्वीकार गर्नुहोस्, क्षमा दिनुहोस्। किन यहाँ के भन्छ भन्दाखेरि चाहिँ हे पति, यो चाहिँ एउटा आज्ञा हो, आज्ञाको रूपमा दिएको छ। पत्नीहरूलाई प्रेम गर भनेको छ, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो है, त्यसका निम्ति आफूलाई क्रुसमा बलिदान दिनुभयो, क्रुसमा आफूलाई अन्त्य गर्नुभयो, रगत बगाउनु भयो। कसका लागि भन्दाखेरि मण्डलीका लागि, तपाईँ र मेरा लागि। यस कारणले गर्दाखेरि चाहिँ के भन्छ भने आफूलाई अर्पण गर्नुभयो। त्यसरी नै यी वचनले देखाउँछ कि श्रीमानको प्रेम निस्वार्थ रहित र बलिदान पूर्ण हुनुपर्छ। ख्रीष्टले हामीप्रति जस्तो प्रेम गर्नुभयो त्यस्तै प्रेम श्रीमानले आफ्नो पत्नीप्रति देखाउनुपर्छ प्रियहरू। यस कारणले गर्दाखेरि चाहिँ प्रेम गर्नुहोस्। अनि त्यसरी नै एउटा आज्ञा छ, पत्नी हो, तपाईँ जवान पत्नी हुनुहुन्छ भने चाहिँ ध्यान दिएर सुन्नुहोस्, यो वचन तपाईँको निम्ति हो। यो तपाईँ भन्दै हुनुहुन्छ मेरो श्रीमानले यो गर्दिनँ त्यो गर्दिनँ, तपाईँ भन्दै हुनुहुन्छ म डिभोर्स दिन्छु, तपाईँ गर्दै हुनुहुन्छ शङ्काको कुरा हुँदैछ भने चाहिँ तपाईँले सुन्नुहोस्। वचनले के भन्छ? एफेसी 5:33 भन्छ, पत्नीले है आफ्नो पतिलाई आदर गरोस्। परमेश्वरले श्रीमतीलाई श्रीमानलाई आदर गर्न सिकाउनु भएको कुरा हामी पाउँछौँ। सम्मान र विश्वासको सम्बन्धमा परिवारको आशीर्वाद छ। जब पत्नीले आदर गर्छिन् त्यो घरमा मेलमिलाप र समझदारी र शान्ति प्रिय घर रहँदछ, शान्ति प्रिय रहँदछ। यस कारणले गर्दाखेरि प्रियहरू, आफ्नो श्रीमानलाई आदर गर्नु एकदमै महत्त्वपूर्ण छ है। कतिचोटि हामी आदरमा चाहिँ अनादर गर्छौँ अनि अनादर गर्दाखेरि चाहिँ घरमा अशान्ति हुन्छ। यस कारणले गर्दा यदि तपाईँले श्रीमानको प्रेम पाउन चाहनुहुन्छ भने पहिलो कुरा चाहिँ श्रीमानलाई आदर गर्नुहोस्। यदि श्रीमानले आदर चाहन्छ भने पहिला उसले आफ्नो श्रीमतीलाई प्रेम गरोस्। यदि यसो हो भने चाहिँ त्यो घर सुन्दर बन्दछ। एउटा स्वर्गको अनुभूति यस पृथ्वीमा तपाईँले गर्नुहुन्छ अनुभव है। यस कारणले गर्दाखेरि प्रियहरू, आजको यो वचनले भन्छ है, 1 पत्रुस 3:7 भन्छ, हे पतिहरू आफ्ना पत्नीहरूसँग ज्ञानपूर्वक व्यवहार गर, तिनीहरूलाई सम्मान देऊ ताकि तपाईँको प्रार्थना रोकिन नपरोस् है। यस कारणले यदि श्रीमान र श्रीमती बीच झगडा, अनादर वा गहिरो है गहिरो झगडा छ भने है, अनि एकले अर्कालाई क्षमा दिनु एकदमै आवश्यक छ। र प्रभुको वचनलाई मानिकन अनि शरीरमा एक हुन एकदमै आवश्यक छ। प्रभुलाई महिमा भएको होस्, तपाईँलाई प्रभुले आशिष दिनुभएको। यदि तपाईँको जीवनमा यस्तो छ भनेदेखिलाई आजै यो वचन अनुसार तपाईँ फर्किनुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस् र प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई सहायता गर्न चाहनुहुन्छ। प्रभुले तपाईँले एउटै भइकन बसेको, प्रभुको महिमा गरेको देख्न चाहनुहुन्छ।